हामीलाई तिम्रो मम्मीले कति दुःख भयो, सानोमा बिहा गरेर लिएर आएको, यति यातना खेप्नु भयो भनेर सुनाउँदाखेरि मलाई कहाँ कथा जस्तो लाग्थ्यो, कहानी जस्तो लाग्थ्यो। तर आज यो टिजर र ट्रेलर हेर्दा राम्रो लागेको थियो, अझै यो हेर्दाखेरि चाहिँ यस्तो धेरै मन छ, यति धेरै राम्रो होला भनेर मैले सोचेकै थिइनँ। अब अहिले धेरै जस्तो फिल्महरूमा पिरतीको कुरा गर्ने अलि रोमान्टिक टाइपको बढी हुन्छ, तर अहिले यो चाहिँ यति त्यो हेरेदेखि नै मलाई चाहिँ एकदम मेरो मन एकदम दुख्यो।
अगाडि।
के कुराले अझ रिस तपाईँलाई? हुन त तपाईँलाई मम्मीको याद आयो होइन फेरि?
मम्मीको याद आयो। अनि अब एउटा छोरी मान्छे बिहा गर्नु मन त छोरालाई हुँदैन नि, हामीलाई छोरा बिहा गरेर आफ्नै घरमा बस्छ, छोरीलाई पनि बिहा गर्न गाह्रो हुँदैन, हामी पनि बिहा गरेर टाढा
अलि रुवाउने कहानी थियो धेरै होइन, सारङ्गी बसेको मलाई राम्रो
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? के मन पर्यो?
जुना।
एकदमै राम्रो छ, सामाजिक विषयवस्तुमा बनेको छ होइन। अब हेर्नु सक्नुहुन्छ, रोइयो, धेरै रोइयो, धेरै भावुक बनायो। अब यस्तो कुराहरू चाहिँ हाम्रो समाजको विगतका कुराहरूलाई अब अहिलेका नयाँ पुस्ताहरूमा यसरी देखाउन साहस गर्नुभएको छ। यसको लागि चाहिँ निर्देशकज्यू लगायत हाम्रो टिमलाई धेरै धेरै धन्यवाद। र सबैले आएर हेरिदिनु होला, विशेष गरी छोरीको अभिभावकले, छोरीको दाजुभाइ दिदीबहिनीले आफ्नो छोरी चाहिँ बिहे गरेर गएको घरमा कस्तो अवस्थामा छ बुझ्ने गर्नु होला, हेरिदिनु होला भन्न चाहन्छु।
सकेको अवस्थामा पटक पटक साहुले ज्याजती गरेका अवस्थाहरू छन्। यस्तो किसिमको पनि इतिहास रहेछ। अहिले पनि कुनै कुनै ठाउँमा अब हाम्रो अब सबै यो उपत्यका जस्तो सबै ठाउँ छैन, कुनै कुनै ठाउँमा यही किसिमका वातावरण रहिराखेको अवस्था छ। त्यसैले यो एक किसिमले सामाजिक सन्देश दिने किसिमको फिल्म छ। सन्देशमूलक भएकोले सबैले एकचोटि हेर्नुपर्ने किसिमको फिल्म रहेको जस्तो मलाई लाग्छ।
भोग्न हुन सक्ने परिणामहरू नेपाली आकाशको आधा आकाशभन्दा बढी ढाक्ने महिलाहरू अझै पनि घरेलु हिंसाको चपेटामा हुनुहुन्छ। त्यसको लागि कलाकारहरूको उत्कृष्ट र जीवन्त अभिनय रहेको छ। वास्तवमा यस्ता खालका फिल्महरू भनेको, चलचित्र भनेको एउटा राज्यको सम्पत्ति हो। यो राज्यले समेत यो फिल्मको टिमसँग सहकार्य गरेर नेपालका गाउँ गाउँ बस्ती बस्ती पुर्याउनुपर्छ। यो हामी मात्र होइन, हाम्रो समाज मात्र होइन, देशै जुरुक्क उठेर चाहिँ यो फिल्म हेर्नको लागि चाहिँ एकदम आवश्यक छ।
सामान्य रूपमा नलिदिनु होला। धेरै राम्रो, धेरै मार्मिक फिल्म छ। उहाँ पनि सँगै हुनुहुन्छ आज। भरे चाहिँ हाम्रो मेरो छोराहरू पनि र मेरो स्टाफहरू पनि हामी 40-50 जनाले यही हलमा टिकट काटिसकेका छौँ। भरे पनि हामी आउँछौँ। यो सिनले फेरि पनि हामीलाई भावुक नै बनाउँछ। साह्रै दुःख लाग्यो यो फिल्म हेरेर।
ओके, हस्, thank you so much.
महिलाहरू आफ्नो जीवनलाई त्याग्नै परेको छ होइन, त्यस्तो नहोस्। हामीहरू त्यसबाट हामीहरू महिलाहरूलाई, हाम्रो बालबालिकाहरूलाई शिक्षित बनाएर मात्रै बिहा गरौँ। बिहा भन्ने कुरा आफू परिपक्व भएपछि मात्रै गर्नुपर्छ। अहिले हामी झाँक्रीमा लाने होइन, हामीहरू त्यस्तो भइसकेपछि हस्पिटल पुऱ्याउनु पर्छ भन्ने सन्देश दिनुपर्ने हुन्छ। ठिकै छ, राम्रो छ, धेरै राम्रो लाग्यो। म धेरै भावुक भएँ।
तपाईँको अहिले पनि आँखामा एकदम आँसु छ।
प्रेम जुन अहिलेको बालबच्चाहरूले अहिले देख्न जुन कसरी के भन्ने एउटा अनुभूति दिलाउनको लागि पनि बच्चाहरूसहित पारिवारिक एकदम फ्यामिली वातावरणमा बसेर हेर्नुपर्ने फिल्म छ। अति नै मेहनत गर्नुभएको छ। यो किसिमको फिल्महरू पनि आगामी दिनमा बन्नुपर्छ। किन भन्दा आजका हाम्रो यो जुन यङ जेनेरेसनहरू छन्, अहिलेको एकदम हाइफाई र जुन माया प्रेम सद्भाव के हो, अलिकति बाबा आमाप्रतिको जुन माया स्नेह कुन किसिमको हुन्छ र अर्को घरमा गएर पाउनुपर्ने त्यो घरले दिँदा दिँदै माया दिँदै दिँदै पनि त्यो मायाको कमी हुन्छ र यसमा त त्यो
बजारमा मात्रै होइन, गाउँठाउँमा केही चाहिँ आफूले पनि भोगिएको थियो। त्यही भएकोले गर्दा अब सुरुदेखि अन्तिमसम्म नै आँसु आयो। एकदम राम्रो, साह्रै राम्रो। हाम्रो होस्टेल एसोसिएसनको सरले यहाँसम्म ल्याइदिनु भयो। सरलाई धेरै धेरै धन्यवाद। यस्ता आगामी दिनमा यस्ता फिल्महरू फेरि मुभीहरू फेरि हेर्ने बन्नु पनि पर्छ र धेरै हेर्ने अवसरहरू फेरि पनि सरहरूले मिलाइदिनुहुन्छ भनेर ठुलो धेरै सरलाई धेरै धन्यवाद दिँदै हेर्नुपर्ने नै एकदम मुभी रहेछ।
बन्नुपर्छ, बन्नुपर्छ।
एकदम राम्रो, हजुर, साह्रै राम्रो।
चाहिँ एकदमै मार्मिक यो फिल्म भनेको हाम्रो नेपालमा जुन टिपिकल कल्चर छ नि, त्यसलाई चाहिँ समेटेर बनाइएको छ। धेरै धेरै राम्रो छ र नेपाली जनताले एक फेरि हेर्नुपर्ने मुभी छ। र यसमा चाहिँ आमाको पीडा बाउलाई थाहा हुँदैन, आमालाई मात्रै थाहा हुन्छ भन्ने कुरा एकदम मार्मिक छ। सबैले हेर्नु होला भन्दै
हाम्रो इतिहासलाई झल्काउने खालको रहेछ। एकातिर अहिलेका बालबालिकाहरू छिटै बालविवाह गर्ने जुन किसिमको वातावरण छ त्यसले एक किसिमको सन्देश दिएको छ, छिटै बिहा गर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा पनि एउटा सन्देश।